धुर्मुस सुन्दली फाउन्डेसनले यहाँका मुसहरहरू अर्थात् महोत्तरीको बर्दिवास भन्दा 45 किलोमिटर टाढा दक्षिणमा पर्ने बथनाहाका मुसहर बस्ती हेर्नका लागि धुर्मुस यतिखेर बस्तीमा आउनु भएको छ।
सब कसैको
तपाईँ देख्न सक्नुहुन्छ यो दृश्यमा यही घर हो यहाँका स्थानीयहरू बस्ने।
देखल जाओ, गेट भारी है,
यहाँ सुत्ने ठाउँमै गाई
हजुर।
धुर्मुस
सुत्नुहुन्छ।
सबसे बड़का बात है
खाना पकाउने।
हजुर, यहाँ खाना पकाउने।
यही सुत्ने हो।
हजुर हजुर, यसैमा सुत्छ, यसैमा माल पनि छ, यहाँ भोजन बनाउने ठाउँ पनि छ।
यो जग्गा पनि आफ्नो छैन सर।
यो जग्गा पनि आफ्नो छैन।
यो मूल्याङ्कन गर्नु जो यिनीहरूको केही छैन।
यो बच्चा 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 खेलाउने,
यो बच्चा खेलाउने,
बच्चालाई यस्तो
पछ्यौरा ओढ्ने त मिल्यो तर ओढ्ने सुत्ने कहाँ त्यो छैन।
एन्ने चल्नु 70-75 घर त जानबै
गाई बस्तुहरू अनि यो भित्र चाहिँ सुत्ने रुमहरू होला हैन?
कहाँ जा पर्दैन।
यहाँ सबै 70 घर परिवारै यस्तै अवस्था हो।
यस्तै अवस्था
70-75 परिवार यस्तै छ।
अब यस्तो घरलाई हग्ने ठाउँ कहाँ खोज्ने?
न तापनि यिनीहरू रिङ गाड्दैछन्, यिनीहरू रिङ गाड्दैछन्।
यिनीहरू
हजुर, टोयलेट बनाउँदैछन्।
यसरी धुर्मुसले यो बस्तीको अवस्था निहालिरहेका छन् र तपाईँ यो दृश्यमा देख्न सक्नुहुन्छ उहाँ भावुक पनि त्यतिकै बनेको देख्न सकिन्छ।
काठमा माटी पनि लागेको छैन। त्यो परालमा सुत्छ उनीहरू
भित्र।
यहाँ भित्र यहाँ सुत्ने
हजुर, त्यहाँ
हो हो हो,
परालमा
सुत्ने तल। अनि यो घरमा पनि चौकी राखेको छ, तर माथि पनि
यहाँ ओढ्ने छाउने त के रहन्छ त? बिजोको अवस्था।
यहाँ चाहिँ सुत्ने
बच्चालाई सुताइरहेको रहेछ यस्तै परालमा।
हो,
बच्चा सुताइरहेको छ परालमा।
यो खाना खाना
यो सानो बच्चालाई हेर्नु, यस्तोमा सुताइरहेको, परालमा चाहिँ बच्चा सुताइरहेको छ।
त्यो बच्चा हेर्नु
होइन, भइसक्यो, ठिक छ क्यामेरा। एकचोटि यसो गरेर
मैले हेरेँ कि उता एउटा खाट रहेछ, त्यहाँ सुताउनु भए पनि हुन्थ्यो भनेको, तर यो पाखै रहेछ
हजुरले मोबाइल 50,000 मोबाइल
रुममा। खटिया छ, यस्तो छ, ओपन छ, तर त्यो यो अर्को पाटो नै छैन कि कसरी सुत्ने होला।
बडा दर्दनाक स्थिति छ।
धेरै धेरै
यो घरमा बच्चालाई परालमा सुताएको देखेपछि धुर्मुसले महोत्तरीका प्रमुख जिल्ला अधिकारी बाबुराम श्रेष्ठलाई त्यो अवस्था देखाउनुभयो।
बिल्टु घर के कर है?
अवस्था
योभन्दा दर्दनाक अवस्था के हुन सक्ला र? एउटा सानो बच्चा पराल ओछाएर सुताइरहेको अवस्था छ, जाडो छ, चिसो छ, शीतलहर चलेको छ।
सुकुल सदा
यस्तो अवस्थामा पराल ओछ्याएर बच्चा सुताउनु पर्दा अथवा बस्तीवासीहरू यसो बिजोक अवस्थामा बस्नु पर्दा योभन्दा दुःखद अवस्था के हुन सक्छ र? सबैलाई म ध्यानाकर्षण गराउन पनि चाहन्छु। सबैजना मिलेर यस प्रकारका पीडाहरूलाई हल गर्नुपर्छ, मलमपट्टि लगाउनुपर्छ। धेरै जिल्लाका यस्ता अवस्थाहरूमा म देखेको छु, यस्ता बस्तीहरूमा पुगेको छु। सबै चिजले एकदमै मन भारी बनाउँछ। केही गरौँ भन्ने इच्छा शक्ति छ। अब कोसिस हो, हेर्दैछौँ। आदरणीय सूर्य साहब आफै हरेक बस्तीमा हिँडिरहनु भएको छ, अवलोकन गरिरहनु भएको छ। अब पहिला अब हेरिसकौँ, त्यो पछाडि।
यो बस्तीको दर्दनायक अवस्था यसरी पनि देख्न सकिन्छ। यो दृश्यले प्रश्न पार्छन्। यी बच्चाहरू आफै खाना पकाइरहेको यो दृश्यमा हामी देख्न सक्छौँ।
पीडामा अभावमा पनि रमाइरहेको छ। सबभन्दा ठुलो कुरो यही हो।
ठाउँ पनि यही छ। यो परालमा यो ओढेर अनि सुत्छन् यिनी। ओढे लागि
रातमा कनाका सुतेपछि पुरामा निन्द हो।
पोरा में कौना घोकरी आके सुति रहली, जाड़े कथी करी, ई सब न चली तऽ घोकरी आ मोकरी आके सुति रहली जी। माने उ रहि गेली दुख से, दिक्कते से माने गुंजाइश करै छलियै।
70-75 घर हम एक ठाउँै सुत्ने यही हो।
हेर्नुहोस् गरिबको यो ओछ्यान। अहिले महोत्तरीका प्रमुख जिल्ला अधिकारी बाबुराम श्रेष्ठ यो स्थानमा हुनुहुन्छ र उहाँ भन्दै हुनुहुन्छ यो गरिबको ओछ्यान हो।
यसलाई हाम्रो उखानमा के भन्छ, तल नारायण माथि गोविन्द। तल नारायण, यो पराललाई नारायण। बलराम र मण्डा सिसला नगरपालिका वार्ड नम्बर 9 को वार्ड अध्यक्ष। यो सुत्ने ठाउँ हो, मुसहर बस्तीको सुत्ने ठाउँ। तल पराल छ, माथि चटाई छ। हजुर, चटाई ओर्ने चटाई यता यता ल्याउनुहोस्, ओर्ने चटाई छ।
बिछाउने पराल छ। हाम्रो उखानमा, गाउँघरको उखानमा भन्छ तल नारायण, पराललाई नारायण भन्छ। माथि यो पटिया हुन्छ नि, परालको नै बिन आफ्नो हातले बिनेको यो पटिया हो हजुर। हजुर, यो ओढ्ने यसलाई गोविन्द भन्छ। तर नारायण माथि गोविन्द तन खाएर सुत्नुहोस्। मोडल यताबाट निस्किन्छ।
यहाँका स्थानीयहरूलाई खाने पानीको पनि त्यत्तिकै समस्या छ। तपाईँ देख्न सक्नुहुन्छ यो बस्तीमा वर्षौं अगाडि यो सरकारी कल गाडेको हुनुपर्छ, तर यो कलमा पानी आउँदैन। यहाँका स्थानीयहरूले के खाने? आँस पानी कता से लाबै छी?
पानी माने दूरो से लेली, कल खराबे हो गई, दलान पर 10 गादा है, सब्जी भी कल सेहो खराबे छै।
त केना का पानी कति दुख हो यो पानी लबै?
दुख कह के माने दूर से लैली, कहुना माने दिक्कत कह के लैली दिक्कत।
यहाँ शिक्षा, स्वास्थ्य, खानेपानी सबै सेवा सुविधाबाट यहाँका स्थानीयहरू वञ्चित रहेको यी सबै कुराबाट तपाईँ देख्न सक्नुहुन्छ। यसरी यो गाउँमा यसरी सरकारका प्रतिनिधिहरू सधैँ आउँदैनन् र यहाँका स्थानीयहरूको दुःख बुझ्न बिरलै आउँछन् भनेर यहाँका स्थानीयहरू भन्छन्। आज धुर्मुस सुन्तली फाउन्डेसनले यो बस्तीमा राहत बाँड्न आउँदाखेरि महोत्तरीका प्रमुख जिल्ला अधिकारी बाबुराम श्रेष्ठ आफै आउनु भएको छ र यो बस्तीबाट भिजिट गरेर गइसकेपछि यहाँ केही गर्नुहुन्छ भनेर यहाँका स्थानीयहरूले आशा पनि बोकेका छन्।
लाल बिहारी सर।
एहिठामके बच्चा सब स्कुल जाइ है?
हाँ, जाइ।
जाइ है? ओ त ओकरा सबके बढ़िया से पढ़बै कि नहीं स्कूल में?
से तऽ ओ मास्टरे जानतै या बच्चे जानतै या बढ़िआँ से पढ़बै छी कि की करै छी न करै छी से।
आगे?
जसोधिया।
अत के बच्चा सब स्कूल में बढ़िया से पढ़बै कि नहीं?
न पढ़ाबै।
नहीं पढ़बे हैं? तो बच्चा सब स्कूल जाए कि नहीं?
जाइ छै आ तऽ मैडम से एको रहै छै, ओ से एको रहै छै बैठल।
नहीं पढ़बे हैं।
न।
की नाम भेल अहाँके?
हम सर इंडिया।
हेर्नुहोस्, यो बढ्दो शीतलहरमा यहाँका स्थानीयहरू यसरी थोत्रा लुगाहरूलाई बेरा लगाएर रात काटिरहेका छन्। कहाँ छन् सरकार? यहाँका स्थानीयहरू खोजिरहेका छन् तर पाउन सकिरहेका छैनन्। किन नाम भेल अहाँके?
तीनजनाको त्यसैमा यो
जीवन हेर्नुहोस्, एकै ठाउँमा चुलो हो, एकै ठाउँमा सुताए, एकै ठाउँमा बसाई र वस्तु भाव पनि त्यही।
हजुर हड्डी पनि काम गर्ने अब त के गर्ने, अब त साँझ हुँदा सूर्य नेपालीमा हुन्छ, एउटा टोपी खाएर आरामले
एक दुईजना होइनन्, सब परिवार यस्तै बस्छन् महोत्तरीको बथनाहाका मुसहर समुदायहरू।
यो जम्मै मुसरे बस्ती यता पनि छ हजुर, यता पनि छ, 70-74 घर होइन।